साथीहरु, यदि तपाईले आफ्नो फेसबुक प्रोफाइल वा पेजमा राम्रो रिच पाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो फेसबुक प्रोफाइल र पेजलाई प्रोफेसनल बनाएको हुनुपर्छ। प्रोफेसनलको अर्थ के हो भने तपाईले आफ्नो फेसबुक पेजमा जति पनि भिडियोहरू अपलोड गर्नुहुन्छ त्यसलाई सही तरिकाबाट अर्गनाइज गरेको हुनुपर्छ। म तपाईलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। जस्तै मैले पनि केही समयबाट रिलहरू अपलोड गरिरहेको छु आफ्नो पेजमा। यहाँनिर तपाईलाई म गएर देखाउन चाहन्छु, जब म प्रोफाइलमा जान्छु र यतापट्टि मैले रिल सेक्सनमा टच गर्दाखेरि यहाँनिर मैले रिसेन्टली एउटा भिडियो अपलोड गरेको छु। जस्तै हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा अहिले भर्खरै 905 भ्युज आइसकेका छन् मात्र एक घन्टामा। यहाँनिर तपाईँले हेर्नुभयो भने फेसबुक पेज इस्यु चेक गर्ने तरिका, मोनिटाइजेसन प्रब्लम कसरी रिजल्भ गर्ने भनेर मैले भिडियो बनाएको थिएँ र फ्रन्टमा हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै पर्फेक्ट थम्बनेल देखिएको छ। अब तपाईँलाई देखाउन चाहन्छु, अलिकति डाउनमा जाने हो भने हेर्न सक्नुहुन्छ मेरो फोटोहरू आइरहेको छ। मैले केही समय पहिले अपलोड गरिएका जति पनि भिडियोहरू छन् त्यसमा यस्तो तरिकाबाट आइरहेको छ, किनभने त्यतिखेर फेसबुकमा कुनै पनि अपडेट थिएन, हामीले कुनै पनि थम्बनेलहरू पछि सेट गर्न सकिन्न थियो। त्यसैले गर्दा यहाँ हेर्न सक्नुहुन्छ मेरो कतिपय भिडियोहरूमा त आँखा बन्द पनि छन्, यहाँनिर आँखा बन्द भएको छ र यहाँनिर मैले राखेका रिलहरू यस्तो तरिकाबाट देखिएका छन्। हो, यसरी तपाईँले रिल राख्नुहुन्छ वा भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको फेसबुक प्रोफाइल त्यति राम्रो प्रोफेसनल देखिन्न। तर यदि तपाईँले यहाँनिर टेक्स्ट सहितको थम्बनेल एडजस्ट गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको प्रोफाइल एकदमै प्रोफेसनल देखिन्छ। यो कसरी गराउने यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइलमा राम्रो रिच पाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोले तपाईँलाई एकदमै हेल्प गर्नेछ, त्यसैले गर्दा अन्तिमसम्म हेर्नुहोला। अब तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा जुन ओल्ड रिलहरू अपलोड गर्नुभएको छ त्यसमा तपाईँले थम्बनेल सेट गर्न चाहनुहुन्छ भने पहिले त तपाईँले थम्बनेल बनाएको हुनुपर्छ, सर्ट्स थम्बनेल। सर्ट्स थम्बनेल कसरी बनाउने यदि यसको भिडियो चाहनुहुन्छ भने आगामी समयमा यसको भिडियो मैले लिएर आउनेछु। अब सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु, यदि तपाईँ आफ्नो फेसबुक पेजमा आउनुभयो, जस्ट मेनुमा टच गर्नुहुन्छ, यहाँनिर टच गरिसकेपछि जब तपाईँ रिलमा जानुहुन्छ नि यहाँनिर तपाईँका भिडियोहरू देखाइरहेको हुन्छ। जस्तै तपाईँले कुनै भिडियोमा थम्बनेल सेट गर्न चाहनुहुन्छ भने त्यो भिडियोमा टच गर्नुहोला। हेर्न सक्नुहुन्छ यो भिडियोमा मैले एड गर्न खोजेको छु। यसमा तपाईँले के गर्नु होला भने जस्ट तलपट्टि तिनवटा धर्कामा टच गर्नुहोला। माथि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ एडिट भिडियो भन्ने, जस्ट यसमा टच गर्नुहोला। अब यहाँनिर टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ टपमा रहेको छ एडिट सेक्सन हो, यसबाट नै तपाईँले थम्बनेल एड गर्न सक्नुहुन्छ। जस्ट तपाईँले एडिट सेक्सनमा टच गर्नुहोला। अब टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ हामीले यहाँनिर तलपट्टि विभिन्न अप्सन देख्छौँ, यसैबाट पनि हामीले सेलेक्ट गर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ फेसबुक मोनिटाइजेसन 5 तरिकाले पैसा कमाउन सकिन्छ भनेर मैले बनाएको यहाँनिर टपमा आएको छ, यहाँनिरबाट तपाईँले सेट गर्न सक्नुहुन्छ यसलाई सेभ गरेर। तर मैले यसभन्दा फरक राख्न चाहन्छु भने त्यस्तो अवस्थामा मैले मोबाइलमा पहिलेबाट क्रिएट गरेको कुनै एउटा थम्बनेल पनि सेट गर्न सक्छु। भनेपछि तपाईँले भिडियोमा स्टार्टिङमा थम्बनेल बनाएर राख्नुपर्छ भन्ने बाध्यता छैन। तपाईँले भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, थम्बनेल सेट गर्नुहोस्। जस्ट म एड फ्रम ग्यालरीमा टच गर्छु। यहाँनिर टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ मेरो ग्यालरीमा विभिन्न फोटो देखाइरहेको छ। मैले रिसेन्टली बनाएको एउटा थम्बनेल टपमा देखाइरहेको छ। मैले यही थम्बनेललाई सेट गर्न खोजेको छु। जस्ट यो सर्ट्स थम्बनेललाई मैले यहाँनिर सेट गरिदिन्छु। हेर्न सक्नुहुन्छ फेसबुक मोनिटाइज गरेर 5 तरिकाबाट पैसा कमाउन सकिन्छ भनेर मैले यसमा मेन्सन गरेको थिएँ, तर यो भिडियो त्यति धेरै चलेको छैन किनभने फ्रन्टमा यो आइरहेको छैन, मात्र मेरो फेस देखाएको छ। अब यो राखिसकेपछि यसमा पक्कै पनि भ्युज इन्क्रिज हुन्छ। म तपाईँलाई आगामी समयमा यसको भ्युज पनि देखाउने छु किनभने अहिले 1.8K views रहेको छ। जस्ट अब हामीले यसमा सेभमा टच गरिदिन्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। यदि तपाईँले यहाँनिरबाट टाइटलहरूमा पनि केही चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर टाइटलमा टच गरेर आफूलाई सुटेबल हुने खालको टाइटल एड गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँको भिडियोमा यो अटोमेटिकली एड हुनेछ। मैले तपाईँलाई कम्प्युटरबाट सिकाउँछु, कम्प्युटरबाट पनि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, त्यहाँनिर पनि एकदमै इजी रहन्छ। जस्तै म आफ्नो फेसबुक पेजमा आएको छु। पेजमा आइसकेपछि तपाईँ जस्ट यतापट्टि प्रोफेसनल ड्यासबोर्डमा जानु होला। यहाँनिर गइसकेपछि तपाईँले कन्टेन्ट सेक्सनलाई क्लिक गर्नु होला। कन्टेन्टमा क्लिक गरिसकेपछि अब तपाईँले अपलोड गरेका सबै भिडियोहरू यहाँ देखाउँछ। यहाँनिर मैले यो भिडियोको चेन्ज गर्न चाहन्छु। जस्ट यहाँनिर तिनवटा डटमा टच गर्छु, एडिट पोस्टमा मैले क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि तपाईँले जस्ट यता नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ एडिट सेक्सन रहेको छ, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ हामीले बनाएको थम्बनेल पहिलेको यहाँनिर देखाइरहेको छ, यो सेट भएको छैन, तर मैले यहाँनिर अपलोड गरेर जस्ट यहाँनिर अहिले भर्खरै बनाएको थम्बनेल ओपन गरिदिन्छु। ओपन गर्दा बित्तिकै यहाँनिर थम्बनेल सेट भइसकेको छ। जस्ट मैले सेभमा क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यो यहाँनिर सेभ भइसकेको छ। इभन तपाईँले यहाँनिर राखेको टाइटललाई पनि मोडिफाई गर्न सक्नुहुन्छ। मैले फेसबुक मोनिटाइजेसन 5 तरिका भनेर पहिले टाइटल लेखेको थिएँ, केही थपघट गर्न चाहनुहुन्छ भने यहाँनिरबाट थप्न सक्नुहुन्छ। इभन तपाईँले अरू कुराहरूको चेन्जेस पनि यहाँनिरबाट गर्न सक्नुहुन्छ, तर मैले यति नै चेन्ज गर्न खोजेको, जस्ट मैले सेभमा क्लिक गरिदिन्छु। यदि तपाईँले यो सबै प्रक्रिया मोबाइलबाट गर्न सक्नु भएन भने आफ्नो डेस्कटप कम्प्युटरबाट पनि सजिलै यसरी नै गर्न सक्नुहुन्छ। सेभमा क्लिक गरौँ, पब्लिस ओरिजिनल पोस्टमा म क्लिक गरिदिन्छु।
अब हामीले सेट गरिसकेका छौँ। यहाँनिर फेसबुक मोनिटाइजेसन 5 तरिका भनेर लेखेको छ। एकपटक रिफ्रेस गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले रिफ्रेस गर्दा बित्तिकै यो चेन्ज भइसकेको छ। यहाँनिर तिनवटा दर्कामा टच गरेर हामीले जस्ट एडिट पोस्टमा टच गऱ्यौँ भने अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले भर्खरै चेन्ज गरेको थम्बनेल देखाइरहेको छ। यो तरिकाबाट तपाईँले नेसेसरी जति पनि भिडियोहरू छन् त्यो सबै भिडियोहरूमा मैले बताएको तरिका फलो गरेर आफ्ना जति पनि भिडियोहरू छन् त्यसको थम्बनेललाई सेट गर्नुहोला, सर्ट थम्बनेललाई भनेपछि रिलको लागि हो। यसरी नै तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइलमा अपलोड गरिएका रिलमा मैले बताए अनुसार थम्बनेल चेन्ज गरेर प्रोफेसनल बनाउन सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.